सम्माननीय सभामुख महोदय, सर्वप्रथम म मिति 2083 असार 1 गते प्रतिनिधि सभामा विनियोजन विधेयक 2083मा शिक्षा तथा खेलकुद मन्त्रालय शीर्षकमा छलफल सुझाव दिनुहुने र जिज्ञासा राख्नुहुने सम्पूर्ण माननीयज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कतिपय माननीयज्यूहरूले मन्त्रालयको नाम नलिकन पनि जिज्ञासा र सुझाव राख्नुभएको छ भने अधिकांशले शिक्षा तथा खेलकुद शीर्षकमा विभिन्न विषयवस्तुमा सुझाव तथा जिज्ञासाहरू राख्नुभएको छ। ती विषयहरूको सम्बोधनको लागि प्रारम्भमा म आगामी आर्थिक वर्षको लागि प्रस्तावित बजेट तथा कार्यक्रमको सारांश प्रस्तुत गर्नेछु। त्यसपछि खर्च कटौतीको प्रस्ताव राख्नुहुने माननीयज्यूहरूले उठाउनु भएको विषयहरूमा मेरो जवाफ प्रस्तुत गर्नेछु र अन्त्यमा विनियोजन शीर्षकमा उठेका विषयहरूको जवाफ दिनेछु। सर्वप्रथम म आगामी आर्थिक वर्षका लागि प्रस्तावित शिक्षा तथा खेलकुद क्षेत्रको बजेटको सारांश प्रस्तुत गर्छु। आर्थिक वर्ष 2083/84 को कुल राष्ट्रिय बजेट 21 खर्ब 24 अर्ब 34 करोड 44 लाख मध्ये शिक्षा तथा खेलकुद क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड 50 लाख विनियोजन गरिएको छ। यो कुल राष्ट्रिय बजेटको 10.28% हो। प्रतिशतका हिसाबले यो बजेट चालु आर्थिक वर्षको तुलनामा 0.47%ले कम हो, तर परिणामका हिसाबले चालु आर्थिक वर्षको भन्दा प्रस्तावित बजेट 7 अर्बले बढेको छ। सरकारसँग उपलब्ध स्रोतको आधारमा अधिकतम बजेट शिक्षा तथा खेलकुद क्षेत्रका लागि छुट्याइएको छ। शिक्षा तथा खेलकुद क्षेत्रको यो बजेटले शिक्षा तथा खेलकुद क्षेत्र सरकारको उच्च प्राथमिकतामै रहेको देखाउँछ। सङ्घीय तहबाट आगामी आर्थिक वर्षका लागि शिक्षा तथा खेलकुद क्षेत्रमा विनियोजन भएको बजेट 10.28% भए तापनि विगत वर्षहरूमा जस्तै प्रदेश सरकारबाट विद्यालय नर्स, शिक्षण अनुदान कोटा, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ल्याब र विद्यालय पूर्वाधार निर्माणमा बजेट विनियोजन हुने र स्थानीय तहबाट पनि विद्यालय पूर्वाधार, स्थानीय कोटाका शिक्षक र विद्यालय शिक्षकका अन्य क्षेत्रहरूमा उल्लेख्य रकम विनियोजन हुने भएका हुनाले आगामी वर्षमा पनि शिक्षा क्षेत्रको बजेट उल्लेख्य नै रहेको छ। शिक्षा तथा खेलकुद क्षेत्रको बजेटको ठूलो अंश विद्यालय शिक्षामा खर्च हुने र विद्यालय शिक्षाका क्रियाकलापको कार्यान्वयनका लागि स्थानीय तहबाट हुने भएकाले यस क्षेत्रको कुल बजेट 69.07% बजेट स्थानीय तहमा वित्तीय हस्तान्तरण गरिएको छ। त्यसैगरी प्रदेश तहमा 2.12% वित्तीय हस्तान्तरण गरिएको छ। सङ्घीय तहको विभिन्न निकायहरूबाट कार्यान्वयन हुने बजेटको अंश भने 28.81% रहेको छ। सङ्घीय तहमा विनियोजित बजेट 62 अर्ब 89 करोड 57 लाख मध्ये 26 अर्ब 50 करोड अर्थात् 42.13% सेवा शिक्षकको पेन्सनका लागि विनियोजन गरिएको छ। शिक्षा तथा खेलकुद क्षेत्रको सम्पूर्ण बजेट 2 खर्ब 18 अर्ब 30 करोड 50 लाख मध्ये 1 खर्ब 50 अर्ब 58 करोड 89 लाख 10 हजार अर्थात् 68.98% बजेट तलब र पेन्सनमा खर्च हुन्छ। तीनवटै तहका लागि प्रस्तावित शिक्षा तथा खेलकुद क्षेत्रको उपक्षेत्रगत बजेट विनियोजनको अवस्था निम्न बमोजिम रहेको छ। विद्यालय शिक्षामा सबैभन्दा बढी 69.49%, उच्च शिक्षातर्फ 11.04%, प्राविधिक र व्यावसायिक शिक्षा र तालिममा 2.56%, खेलकुदमा 1.74% र व्यवस्थापनमा 15.17% बजेट विनियोजन गरिएको छ। विद्यालय शिक्षा उपक्षेत्रमा विनियोजित बजेट 1 खर्ब 51 अर्ब 69 करोड 71 लाख मध्ये पूर्वाधार निर्माणमा जम्मा 10 अर्ब 45 करोड 24 लाख 4 हजार विनियोजन गरिएको छ। उच्च शिक्षाका लागि विनियोजित बजेट 24 अर्ब 9 करोड 72 लाख 74 हजार मध्ये 5 अर्ब 99 करोड 21 लाख चिकित्सा शिक्षा आयोगतर्फ कार्यान्वयन हुन्छ भने 17 अर्ब 57 करोड 31 लाख विश्वविद्यालय अनुदान आयोगमा कार्यान्वयन हुन्छ। चिकित्सा शिक्षा आयोगका लागि विनियोजन भएको बजेटमध्ये 5 अर्ब 93 करोड 4 लाख रकम चिकित्सा शिक्षाको छात्रवृत्तिमा खर्च हुन्छ। प्रदेश तहमा वित्तीय हस्तान्तरण भएको 4 अर्ब 62 करोड 20 लाख मध्ये सबैभन्दा धेरै बजेट प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदतर्फ 3 अर्ब 65 करोड 18 लाख छ। यसमा परिषद अन्तर्गत रहेको 67वटा आङ्गिक शिक्षालय र 7वटा प्रदेश कार्यालयका साधारण खर्च र कार्यक्रम खर्च समेत समावेश गरिएको छ। आगामी वर्षको बजेटमा 7,660 जनाका लागि नवीनतम तथा बजारको माग अनुकूलमा सिप विकास तालिमका लागि बजेट विनियोजन गरिएको छ। त्यस्तै कक्षा 10 को एसईई परीक्षा सञ्चालनका लागि प्रदेश तहबाट गर्ने गरी 35 करोड विनियोजन गरिएको छ। उक्त रकमबाट उत्तर पुस्तिका छपाई र ढुवानी र परीक्षा सञ्चालनको कार्य समेत गरिनेछ। विद्यालय शिक्षा क्षेत्र योजना अन्तर्गत प्रदेश तहका लागि विनियोजन गरिएको 62 करोड 40 लाख मध्ये भौतिक पूर्वाधारमा 27 करोड 60 लाख र शिक्षक तालिममा 27 करोड 50 लाख विनियोजन गरिएको छ। स्थानीय तहका लागि विद्यालय शिक्षामा वित्तीय हस्तान्तरण भएको जम्मा 1 खर्ब 50 अर्ब 50 करोड 90 लाख मध्ये 1 खर्ब 19 अर्ब 64 करोड 67 लाख 84 हजार बजेट तलब भत्तामा खर्च हुन्छ, जुन स्थानीय तहका विद्यालय शिक्षामा विनियोजन भएको जम्मा बजेटको 79.49% हुन आउँछ। तलब, दिवा खाजा, पाठ्यपुस्तक, छात्रवृत्ति, सञ्चालन खर्च, निशुल्क सेनिटरी प्याड र द्वन्द्व पीडित परीक्षा सेवा कार्यक्रम विनियोजन बजेट अनिवार्य दायित्वमा पर्ने भएकाले स्थानीय तहमा विद्यालय शिक्षामा विनियोजन गरिएको बजेटको 93% बजेट अनिवार्य दायित्वमा पर्छ। बाँकी 7% बजेट भौतिक पूर्वाधार, आधारभूत सिकाइ, स्थानीय शिक्षा योजना कार्यान्वयनका लागि कार्यक्रम खर्चका लागि विनियोजन गरिएको छ। स्थानीय तहमा विनियोजित बजेटको विशेषताहरू निम्न अनुसार छन्। गोर्खा भूकम्पबाट प्रभावित 14 जिल्ला र पश्चिम नेपाल भूकम्पबाट प्रभावित बझाङ, जाजरकोट र रुकुम पश्चिम र मनाङ र मुस्ताङ गरी 19 जिल्ला बाहेकका सबै स्थानीय तहका विद्यार्थी सङ्ख्याका आधारमा 27,50,000देखि 65 लाखसम्म हुने गरी 2 अर्ब 37 करोड 2 लाख रकम निर्मित गुरु योजनाको आधारमा स्थानीय तहको साझेदारी विद्यालयको भौतिक निर्णय अनुदानका लागि छुट्याइएको छ। सबै सरकारवालाहरूको पूर्वाधारमा बजेट माग गर्ने प्रवृत्ति रहेको र विद्यालयको वास्तविक अवस्था र आवश्यकता उल्लेख गरिएको एकीकृत दस्तावेजको अभावका कारण विनियोजन कुशलतामा कायम गर्न कठिनाई भएको महसुस गरी आगामी वर्ष विद्यालयको विस्तृत भौतिक पूर्वाधार सर्वेक्षण तथा प्रतिवेदन तयारीका लागि स्थानीय तहहरूमा 95 करोड 67 लाख 37 हजार विनियोजन गरिएको छ। यसबाट देशभरका सबै सामुदायिक विद्यालयका भौतिक पूर्वाधार, ल्याब, जमिन, शिक्षक तथा विद्यार्थी विवरण लगायतका समग्र अवस्था पहिचान भई भविष्यमा बजेट विनियोजन सहजता आउनेछ। विद्यालय सञ्चालन तथा व्यवस्थापन अनुदान वृद्धिका लागि कक्षा 1 देखि 3, कक्षा 1 देखि 5, कक्षा 1 देखि 8, कक्षा 1 देखि 10 र कक्षा 1 देखि 12 सञ्चालित विद्यालयका लागि क्रमशः 30,000, 50,000, 80,000, 1 लाख, 1,20,000 बजेट व्यवस्था गरिएको छ। यसभन्दा अघि कक्षा 10सम्म, 1 देखि 10सम्म पढाइ हुने विद्यालयमा 25,000 मात्र विनियोजन हुने गर्थ्यो भने योपालि 1 देखि 10सम्म पढाइ हुने विद्यालयमा 1 लाख र 1 देखि 12 हुनेमा 1,20,000 छुट्याएको छ। यो पहिलाको भन्दा करिब 400%ले बढी हुन पनि आउँछ। विद्यालय शिक्षामा क्रमशः डिजिटल सिकाइतर्फ बढ्नको लागि माध्यमिक तह सञ्चालनमा सबै सामुदायिक विद्यालयमा स्मार्ट बोर्ड व्यवस्थापनका लागि 1 अर्ब 7 करोड बजेट व्यवस्थापन गरिएको छ। त्यसैगरी शिक्षण सिकाइ सामग्री तथा डिजिटल सिकाइ सामग्री व्यवस्थापनका लागि प्रति विद्यार्थी लगत अनुदानका रूपमा विद्यालयलाई अनुदानका लागि 48 करोड 32 लाख व्यवस्थापन गरिएको छ। सबै तहका विद्यालयका लागि इन्टरनेट शुल्कका समेत लागि बजेट प्रबन्ध गरिएको छ। प्रारम्भिक बाल विकास कक्षादेखि कक्षा 5सम्म सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि दिवा खाजाको प्रबन्धलाई निरन्तरता दिएको छ। साबिकको कर्णाली अञ्चलका जिल्लाका विद्यार्थीका लागि प्रतिदिन रु 25 र अन्य जिल्लाका विद्यार्थीका लागि प्रतिदिन रु 20 का दरले बजेट विनियोजन गरिएको छ। देशको आर्थिक अवस्था सुधार हुँदै जाँदा यो कार्यक्रमको रकम पनि वृद्धि गरिँदै लगिनेछ। स्थानीय उत्पादनका आधारित पोषणयुक्त विद्यालय दिवा खाजा प्रारूप 2081 कार्यान्वयनका लागि पनि सबै स्थानीय तहलाई बजेट व्यवस्था गरिएको छ। यसबाट विद्यार्थीले स्थानीय उत्पादनको स्वास्थ्य खाजा प्राप्त गर्नुको साथै स्थानीय स्तरमा साना किसानहरूको आर्थिक अवस्थाको सुधार गर्न समेत सहयोग गर्नेछ। सबै स्थानीय तहले स्थानीय शिक्षा योजना निर्माण गर्ने गरी कार्य भइरहेको छ।
स्थानीय तहलाई आआफ्ना स्थानीय तहको परिवेश अनुरूप स्थानीय शिक्षा योजना निर्माण र कार्यान्वयनका लागि प्रोत्साहन गर्न स्वीकृत स्थानीय शिक्षा योजना कार्यान्वयनका लागि यो शीर्षकमा 57,35,60,000 विनियोजन गरिएको छ। यसले स्थानीय शिक्षा योजना निर्माण र स्थानीय परिवेश अनुकूलका कार्यक्रम कार्यान्वयन गर्नका लागि स्थानीय तहहरूलाई प्रोत्साहन गर्नेछ। सम्माननीय सभामुख महोदय, अब म खर्च कटौतीको प्रस्ताव गर्नुहुने माननीयज्यूहरूले राख्नुभएको विषयहरूमा आफ्नो जवाफ प्रस्तुत गर्न चाहन्छु। माननीय डाक्टर अर्जुन कुमार कार्कीले शिक्षा क्षेत्रमा बजेट प्रतिशत कम भएको, विद्यार्थीको लागि छात्रवृत्ति रकम न्यून भएको, रोजगार, उद्यमशीलता र राष्ट्रिय विकासलाई जोड्न पाठ्यक्रम व्यवहारिक बनाउनु पर्ने, सङ्खुवासभा जिल्लाका सामुदायिक विद्यालयमा इन्टरनेट, कम्प्युटर र विज्ञान प्रयोगशालाको व्यवस्था नभएको, गाउँमा विद्यार्थी सङ्ख्या कम भए विद्यालय बन्द हुने क्रम रहेको, 2000 भन्दा बढी विद्यार्थी भएका विद्यालय पूर्वाधार सहर केन्द्रित रहेको, विशिष्टीकृत विद्यालयको आवश्यकता भएको, निजी शैक्षिक संस्थाहरूलाई 3% समता शुल्क लगाइएको, अपाङ्गता भएका विद्यार्थीका लागि समतामूलक शिक्षामा न्यून बजेट विनियोजन भएको, बाल विकास सहजकर्ता, विद्यालय सहायक र कर्मचारीको पारिश्रमिक न्यून भएको, विदुषी योगमाया हिमालयन आयुर्वेदिक विद्यालयलाई वैकल्पिक चिकित्सा र आयुर्वेदको आकर्षणको केन्द्र बनाउने गरी विशिष्टीकृत विश्वविद्यालयका रूपमा विकास गर्नुपर्ने लगायतका विषय उठान गरी शिक्षा तथा खेलकुद मन्त्रालयका लागि विनियोजित रकममा 1 रुपियाँ घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको छ। माननीयज्यूले शिक्षा क्षेत्रका विविध मुद्दाहरूमा उठाउनु भएको छ। यी मुद्दाहरूको सम्बोधनका लागि विनियोजित बजेट घटाउने होइन, बरु बढाउनुपर्छ। उहाँले उठान गर्नुभएको सबै विषयका सम्बन्धमा आगामी वर्षको बजेटले सम्बोधन गर्ने गरी बजेट व्यवस्थापन पनि गरिएको छ र सोही बमोजिम कार्यान्वयन पनि गरिनेछ। यी विषयका सम्बन्धमा मन्त्रालयको धारणा म विषयगत रूपमा जवाफ दिने क्रममा सम्बोधन गर्नेछु। तसर्थ माननीयज्यूलाई खर्च कटौतीको प्रस्ताव फिर्ता लिन अनुरोध गर्दछु। माननीय नरेन्द्र कुमार केरुङले शिक्षण अनुदानका शिक्षक, प्रारम्भिक बाल विकासका सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिक वृद्धि नभएको र महँगी भत्ताको व्यवस्था नभएको विषय उठान गर्नुभएको छ। छात्रवृत्ति निर्धारण समितिको बैठक र छात्रवृत्ति छनौट समितिको बैठक भत्ता विनियोजित बजेट उस्तै खालको रहेकोले सो शीर्षकहरू हटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको छ। उल्लेखित प्रकारका शिक्षक र कर्मचारीहरू नेपाल सरकारबाट स्वीकृत दरबन्दी नभई कार्यक्रमका रूपमा सिर्जना गरिएको कोटामा कार्यरत हुनुहुन्छ। उहाँहरूलाई उपलब्ध गराउने पारिश्रमिकमा वृद्धि गर्ने सम्बन्धमा अर्थ मन्त्रालयसँग परामर्श भइरहेकै छ। यो सम्बन्धमा उहाँहरूको विषयलाई यथाशक्य सम्बोधन गर्न प्रतिबद्धता व्यक्त गर्दछु। माननीयज्यूले उठान गर्नुभएको बैठक भत्ताका शीर्षकहरू कानुन बमोजिम व्यवस्था रहेको समितिका लागि छुट्याइएका हुन्। आवश्यकता अनुसार मात्र बसिने बैठकमा मात्र यस्तो विनियोजित बजेट खर्च हुने भएकोले यो सम्बन्धमा चिन्ता हुनु नपर्ने बेहोरा अनुरोध गर्दै खर्च कटौतीको प्रस्ताव फिर्ता लिन पनि आग्रह गर्दछु। माननीय रमेश कुमार मल्लले अनुसन्धानलाई प्राथमिकता, उच्च शिक्षालाई प्रतिस्पर्धी, विद्यालय शिक्षाको गुणस्तर सुधार र प्रविधिको शिक्षाको विस्तार जस्ता विषयमा कार्ययोजना नभएको, विगतमा सञ्चालित कार्यक्रमलाई निरन्तरता नदिएको, अनिवार्य तथा निशुल्क आधारभूत शिक्षाका लागि स्रोत नभएको, भवन, पुस्तकालय, प्रयोगशाला, सूचना प्रविधि, शैक्षिक सामग्री तथा गुणस्तर सुधारका न्यून स्रोत रहेको र विद्यालय पुनर्संरचना समायोजन जस्ता विषयमा अस्पष्टता रहेको जस्तो विषय उठान गरेर शिक्षा तथा खेलकुद मन्त्रालय शीर्षकको बजेट 1 रुपियाँलाई घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव गर्नुभएको छ। माननीयज्यूले भन्नुभएको जस्तै स्रोतको सीमितता रहेको छ भने पनि उपलब्ध स्रोतका उच्चतम उपयोग गर्ने गरी विनियोजन प्रस्ताव गरिएको छ। विगतका कार्यक्रमलाई निरन्तरता नै दिएको छ। उपलब्ध स्रोत बमोजिम भवन, पुस्तकालय, प्रयोगशाला, सूचना प्रविधि र शैक्षिक सामग्रीका लागि पनि बजेट विनियोजन गरिएको छ। तसर्थ माननीयज्यूलाई खर्च कटौतीको प्रस्ताव फिर्ता लिन अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, अब म खर्च कटौतीको प्रस्ताव गर्नुहुने माननीयज्यूहरूले राख्नुभएको विषय र मिति 2083 साल असार 1 गते शिक्षा तथा खेलकुद मन्त्रालय शीर्षकमाथि छलफलका क्रममा विभिन्न विषय वस्तु उठान गर्ने माननीय सृजना श्रेष्ठ, माननीय परशुराम तामाङ, माननीय प्रमिला कुलुजु, माननीय यशोदा कुमारी बराल, माननीय प्रेमबहादुर बयक, माननीय हर्कराज राई, माननीय ताहिर अली भाट, माननीय खडकबहादुर बुढा, माननीय क्षितिज थेवे, माननीय गीता गुरुङ, माननीय मोहम्मद फिरोदस आलम, माननीय डाक्टर हरिकृष्ण बुढाथोकी, माननीय डाक्टर प्रमिला कुमारी गच्छेदार, माननीय पुष्पा कुमारी चौधरी, माननीय मनिष खनाल र माननीय नरेन्द्र शाह कलवारले उठाउनु भएको विषयहरूलाई सामूहिक जवाफ प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम शिक्षामा लगानी तथा विनियोजन शीर्षगत छलफलका क्रममा माननीयज्यूहरूले शिक्षामा लगानी 20% हुनुपर्ने मान्यता तथा प्रतिबद्धताको तुलना विनियोजन न्यून रहेको, गुणस्तर सुधारका क्रियाकलाप न्यून विनियोजन गरिएको, शिक्षाको क्षमता विकास र पूर्वाधारमा लगानी न्यून रहेको लगायतका शिक्षामा लगानी तथा विनियोजन सम्बन्धी विषयहरू उठाउनु भएको छ। लगानीको प्रतिशत बढ्न नसके चालु आर्थिक वर्षको तुलनामा आगामी वर्षमा करिब 7 अर्ब बजेट थप विनियोजन गरिएको छ। विनियोजन सँगसँगै खर्च र त्यसमा गुणस्तरीय खर्च गर्ने क्षमता पनि सुधार गर्नुपर्ने हुन्छ। विगत केही वर्षदेखि खर्चको प्रवृत्ति हेर्दा विनियोजित बजेटको 85% मात्र खर्च हुने अवस्था देखिन्छ। संरचनागत र संस्थागत सुधारका साथसाथै विनियोजित कुशलता कायम गरी गुणस्तरीय खर्च सुनिश्चित गर्ने सम्बन्धमा आगामी आर्थिक वर्षमा उल्लेख्य कदमहरू चालिनेछ। वर्तमान सरकारको शिक्षा तथा स्वास्थ्यमा उल्लेख्य लगानी गर्ने प्रतिबद्धता अनुरूप आगामी आर्थिक वर्षमा शिक्षामा लगानी वृद्धि गर्दै लगिनेछ। विद्यालय शिक्षादेखि नै डिजिटल शिक्षामा लगानी गर्नका लागि स्मार्ट बोर्डको व्यवस्थापन, आधारभूत तहको सिकाइ उपलब्धिमा वृद्धि गर्नेका लागि फाउन्डेसनल लर्निङसँग सम्बन्धित क्रियाकलाप र शिक्षाको क्षमता विकासका लागि समेत बजेट विनियोजन गरिएको छ। आगामी वर्षका लागि विद्यालय पूर्वाधारमा 10 अर्ब 45 करोड 24 लाख 4 हजार विनियोजन गरिएको छ। केही माननीयज्यूहरूले पुँजीगत विनियोजन न्यून रहेको उल्लेख गर्नुभएको छ। यस क्षेत्रको बजेटमा चालु खर्च 93.88% र पुँजीगत खर्च 6.12% विनियोजन गरिएको छ। पूर्वाधार विकासका क्रियाकलाप बढी हुने मन्त्रालय झैँ सामाजिक विकास क्षेत्रका मन्त्रालयहरूमा पुँजीगत विनियोजन न्यून नै हुने गर्दछ। शिक्षक तालिम, शैक्षिक कार्यक्रम जस्ता शीर्षकमा हुने खर्च पनि चालु खर्चमा गणना हुने भएकोले शब्दमा हिसाबले पुँजीगत खर्चमा कम विनियोजन भएको देखिन्छ। शिक्षा क्षेत्रमा सुधारका लागि गरिने सबै कार्यमा बजेट आवश्यक पनि हुँदैन। त्यसकारण बजेट विनियोजन कम भएकै कारण सुधार नहुने भन्ने हुँदैन। विद्यालय शिक्षा स्थानीय सरकारको कार्यक्षेत्र भएकोले स्थानीय सरकारहरूबाट पनि सो शिक्षामा उल्लेख्य लगानी हुनुपर्दछ। विद्यालय शिक्षादेखि उच्च शिक्षासम्म सबै क्षेत्रमा आगामी वर्षमा सुधारको ठोस कार्यक्रमहरू सञ्चालन गरिनेछन्। पाठ्यक्रममा सुधार र गुणस्तरीय शिक्षा। माननीयज्यूहरूले विद्यालय तहदेखि पाठ्यक्रम सुधार गरी शिक्षालाई गुणस्तरीय बनाउनका लागि सुझावहरू दिनुभएको छ र त्यो मनयोग्य पनि छ। यसै विषयलाई ध्यान दिँदै विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपको परिमार्जनका लागि कार्यदल गठन गरी कार्य अगाडि बढाइसकिएको छ। उक्त प्रारूपले विद्यालय शिक्षामा रहने विषय र पाठ्यभर यकिन गर्नेछ। यो प्रारूप कार्यान्वयनमा आएपछि परिवर्तित सन्दर्भ अनुरूप विद्यालय शिक्षामा सुधार हुने कुरामा सरकार विश्वस्त रहेको छ। माननीय सृजना श्रेष्ठले साइबर बुलिङ, साइबर सेक्युरिटी जस्ता विषयमा पाठ्यक्रममा समावेश गर्नुपर्ने सुझाव दिनुभएको छ। हाल कार्यान्वयनमा रहेका कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको पाठ्यपुस्तकमा साइबर बुलिङ भन्ने विषयवस्तु समाविष्ट छ। विभिन्न कक्षाका विभिन्न सान्दर्भिक विषयहरूमा साइबर सुरक्षा, बुलिङ जस्ता विषयहरू पनि समाविष्ट छन्। आगामी दिनमा यस्ता विषयवस्तुका लागि अलावा विद्यालय शिक्षाका सन्दर्भमा विद्यालयहरूमै नैतिक जस्ता विभिन्न अरू विषयहरूमा पनि समावेश गरिने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसमा अझ हामीले ध्यान दिनुपर्ने हुन्छ र पाठ्यक्रममा आवश्यकता अनुसार यो विषयहरू थप गरिने पनि छ। प्राविधिक तथा व्यावसायिक शिक्षकतर्फ पाठ्यक्रम प्रारूप स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। सोही प्रारूप अनुरूप प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका पाठ्यक्रम समेत सुधार गर्दै लगिनेछ। शिक्षामा सुधार देखिन केही समय चाहिँ लाग्नेछ।
सबै सरकारवालाहरूको प्रतिबद्धता र इमान्दारीपूर्ण कार्यसम्पादनबाट शिक्षामा सुधार हुँदै जाने कुरामा सरकार विश्वस्त छ र यसका लागि वर्तमान सरकारले कुनै कसर बाँकी नराख्ने कुरा म यहाँहरू सबैजनामा आग्रह गर्न चाहन्छु। न्यून विद्यार्थी सङ्ख्या र विद्यालय नक्साङ्कन तथा समायोजन। धेरै माननीयज्यूहरूले विद्यार्थी सङ्ख्या कम भएका विद्यालयहरू गाभ्ने जस्ता विषयहरूमा पनि चासो राख्नु भएको छ। विद्यार्थी सङ्ख्या अत्यन्तै न्यून भएका विद्यालयहरू भौगोलिक दूरी र अन्य विभिन्न आधारमा गाभ्ने वा तह घटाउने जस्ता विषय आगामी आर्थिक वर्षका लागि प्रस्तावित विद्यालय नक्साङ्कन पुनर्संरचना लगायत विषयमा आवश्यक कदम चालिनेछ। भौगोलिक दूरी समेतलाई ख्याल राखेर न्यून विद्यार्थी भएका कतिपय विद्यालयलाई साना विद्यालयका रूपमा रूपान्तरण गर्नुपर्छ भने कतिपयलाई गाभ्नुपर्ने हुन्छ। तर न्यून विद्यार्थी भएकै आधारमा विद्यालय गाभेर एकजना विद्यार्थीको मात्र पनि शिक्षा पाउने अधिकार सरकारले कुण्ठित गर्ने छैन। 2000 भन्दा बढी विद्यार्थी भएको विद्यालयको भौतिक पूर्वाधार विस्तारमा बजेट विनियोजन सहर केन्द्रित हुन गएको होइन। यो विद्यालय विद्यार्थी चापका आधारमा पूर्वाधार थप गरिएको हो। आगामी वर्ष सबै सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार लगायतका सम्पूर्ण पक्षमा विस्तृत सर्वेक्षण गरी प्रतिवेदन तयार पारिनेछ र सो प्रतिवेदनको आधारमा आगामी वर्षहरूमा विद्यालयको भौतिक पूर्वाधार विकास लगायत कार्यमा बजेट व्यवस्थापन गर्दै लगिनेछ। विद्यालय शिक्षा सम्बन्धी नयाँ ऐन तथा नियमावली शिक्षक विद्यार्थी अनुपातको मापदण्ड तय गरिनेछ। छात्रवृत्ति। विद्यालय शिक्षादेखि उच्च शिक्षासम्म सरकारले 8 अर्ब 60 करोड रुपियाँ छात्रवृत्तिमा विनियोजन गरेको छ। यसमा निजी विद्यालय तथा शैक्षिक संस्थाहरूले नियमअनुसार उपलब्ध गराउने र मित्र राष्ट्रहरूले उपलब्ध गराउने छात्रवृत्तिहरूको गणना गरिएको छैन। माननीय डाक्टर अर्जुन कुमार कार्कीले भने जस्तो 400 रुपियाँको छात्रवृत्ति मात्र होइन, विद्यालय तहमा वार्षिक 50,000 सम्मको छात्रवृत्ति उपलब्ध हुने गरेको छ। विगतदेखि नै कार्यान्वयनमा रहेको 400 रुपियाँको छात्रवृत्तिलाई कटौती नगरिएको कारण सो छात्रवृत्तिले निरन्तरता पाएको छ। सबै तहमा दिइने छात्रवृत्तिको रकम र लक्षित वर्गका सम्बन्धमा आगामी वर्ष अध्ययन गरी यसलाई औचित्यपूर्ण बनाउँदै लग्नु आवश्यक रहेको विषयमा सरकार प्रष्ट रहेको छ। शिक्षक व्यवस्थापन र शिक्षक तथा कर्मचारीको सेवा सुविधा। माननीयज्यूहरूले शिक्षण सिकाइ अनुदान कोटातर्फ कार्यरत शिक्षक, प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीको पारिश्रमिक वृद्धि गर्नुपर्ने सुझाव राख्नुभएको छ। यस विषयमा मैले प्रारम्भमै धारणा राखेको छु। यस्ता शिक्षक तथा कर्मचारी दरबन्दी नेपाल सरकारबाट स्वीकृत भई कार्यान्वयनमा आएको नभई कार्यक्रमका रूपमा यस्ता शिक्षक र कर्मचारीको व्यवस्थापन गरिएको हो। विगतमा आवश्यकता अनुसार शिक्षक तथा कर्मचारीको दरबन्दी व्यवस्थापन नगरी काम चलाउ र तत्कालको समस्या समाधान गर्न राम्रोसँग प्लानिङ नभइकन निर्णय गरिएको सो समस्या भएको हुनाले सो समस्या सृजना भएको छ। अहिले प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीको न्यूनतम पारिश्रमिकको सुनिश्चितता गर्ने सम्बन्धमा विगत झैँ सरकारले उपलब्ध गराउने अनुदानमा थप गर्ने गरी स्थानीय तहले आवश्यक व्यवस्थापन गर्ने विषयमा कार्यक्रम कार्यान्वयन कार्यविधिमा पनि उल्लेख गरिनेछ। अन्य शिक्षक तथा कर्मचारी सरह यस्ता शिक्षक र कर्मचारीको पारिश्रमिक वृद्धिका सम्बन्धमा अर्थ मन्त्रालयसँग समन्वय गरी यथोचित निर्णय लिइनेछ। यस्ता प्रकारका शिक्षक तथा कर्मचारीका लागि सामाजिक सुरक्षा प्रदान गर्ने सम्बन्धमा मन्त्रालयहरूबीच छलफल मार्फत कार्यविधि तय गर्ने कार्य प्रारम्भ भएको निवेदन गर्न चाहन्छु। माननीय प्रेमबहादुर बयकले विभिन्न थरी शिक्षक रहेको र धेरै पटक विज्ञापन गर्दा पनि शिक्षक नपाइएको विषय समेत उठाउनु भएको छ। विद्यालय शिक्षा सम्बन्धी प्रतिवेदन तथा नियमावली पर्याप्त शिक्षक व्यवस्थापन गर्ने आवश्यक प्रबन्ध गर्ने सम्बन्धमा काम अगाडि बढाइएको बेहोरा निवेदन गर्न चाहन्छु। समावेशी शिक्षा र मातृभाषामा शिक्षा। माननीयज्यूहरूले समावेशी शिक्षामा जोड दिनुभएको छ। अपाङ्गता भएका बालबालिकाका लागि आवासीय छात्रवृत्तिको व्यवस्था, सुलभ डिजिटल पाठ्यपुस्तकको प्रबन्ध, एकीकृत तथा विशेष विद्यालय सञ्चालनका लागि कार्यक्रमहरू जस्ता निरन्तरता दिएको छ। प्रत्येक प्रदेशमा बौद्धिक अपाङ्गता भएका बालबालिकाका लागि पूर्वाधारयुक्त आवासीय विद्यालय सञ्चालन गर्ने गरी आगामी आर्थिक वर्षमा बजेट प्रबन्ध गरिएको छ। माननीय परशुराम तामाङले तामाङ मातृभाषामा शिक्षा नभएको कुरा उठाउनु भएको छ।
हाल 17वटा विद्यालयमा मातृभाषामा शिक्षा कार्यक्रम सञ्चालन रहेको छ र त्यस्तो विद्यालयलाई प्रति विद्यालय वार्षिक 50,000 थप अनुदान समेत उपलब्ध गराउने व्यवस्था गरिएको छ। विद्यार्थीले बुझ्ने भाषामा शिक्षण सिकाइ सञ्चालन गरेमा सिकाइ उपलब्धि राम्रो हुने कुरा विभिन्न अध्ययनहरूले समेत देखाएका छन्। मातृभाषामा प्रारम्भिक शिक्षा सञ्चालन गर्ने सम्बन्धमा आगामी दिनमा नीतिगत तथा कार्यक्रमिक व्यवस्थापन गर्ने विषयमा सरकार प्रतिबद्ध छ। उच्च शिक्षामा सुधार र विशिष्टीकृत विश्वविद्यालय। माननीयज्यूहरूले उच्च शिक्षालाई रोजगार, उद्यमशीलता र राष्ट्रिय विकाससँग जोड्नका लागि सुधार गर्नुपर्ने, विशिष्टकृत विश्वविद्यालय सञ्चालन गर्दै उच्च शिक्षालाई नवप्रवर्तन र ज्ञान उत्पादनको केन्द्र बनाउने बजेट खर्च गर्नुपर्ने विषय उठान गर्नुभएको छ। सबै विश्वविद्यालयको आआफ्ना कार्यक्रमहरूलाई बजारको माग अनुकूल बनाउनका लागि विभिन्न सुधारका कार्यहरू गर्दै आएका छन्। आगामी आर्थिक वर्षमा बजारमुखी शैक्षिक कार्यक्रमको विकास र विस्तार, उद्यमशीलता विकास तथा कार्यान्वयनका लागि अनुदान, उच्च शैक्षिक संस्थाहरूलाई कार्य सम्पादन अनुदान, शैक्षिक संस्थाहरूलाई सूचना तथा प्रविधिमा आधारित शैक्षिक कार्यक्रमको विकास तथा कार्यान्वयनका लागि अनुदान, प्राज्ञिक उत्कृष्टता तथा अनुसन्धान अनुदान क्रियाकलापमा 59 करोड विनियोजन गरिएको छ। यसका अलावा सबै विश्वविद्यालयहरूका सञ्चालन तथा पुँजीगत अनुदानका लागि छुट्टा छुट्टै शीर्षकमा पनि बजेट विनियोजन गरिएको छ। विश्वविद्यालय स्थापनाका बखत सहमति प्राप्त गर्दा नेपाल सरकारबाट कुनै किसिमको अनुदान नलिने शर्तमा स्थापना भएका विश्वविद्यालय समेत सरकारी अनुदानमा आशामुखी हुँदै आएका छन्। 16औं योजनामै विश्वविद्यालयहरूलाई विश्वविद्यालय लगत आपूरणका आधारमा सञ्चालन गरिने विषय उल्लेख्य छ। विश्वविद्यालयहरू सरकारमाथि अधिक निर्भर नभई लगानीका मोडलहरूमा तय गर्ने आत्मनिर्भरतातर्फ उन्मुख हुनुपर्छ। तथापि सरकारले विश्वविद्यालयहरूका लागि आवश्यक पर्ने न्यूनतम खर्चको व्यवस्थापन गर्नेछ। प्रारम्भमै पर्याप्त बजेट उपलब्ध नभएको विषय उठान गर्नु जरुरी छैन। सरकारले आवश्यकता अनुसार आर्थिक वर्षको बीचमा पनि विश्वविद्यालयहरूका लागि आवश्यक पर्ने रकम औचित्यका आधारमा उपलब्ध गराउनेछ। बजेट दाबी गर्ने विषयका साथसाथै वित्तीय अनुशासन कायम गर्ने विषयमा पनि विश्वविद्यालयहरू सचेत हुनुपर्छ। माननीयज्यूहरूले सुझाउनु भए जस्तै विशिष्टीकृत विश्वविद्यालय सञ्चालन विषयमा सरकार सहमत छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय, विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय यसकै उदाहरण हुन्। हाल सञ्चालनमा आएका विश्वविद्यालयहरूलाई पनि विशिष्टीकृत विश्वविद्यालयको रूपमा रूपान्तरण हुनमा सरकारले सहयोग गर्ने प्रतिबद्धता समेत जनाउन चाहन्छु। शिक्षामा पहुँच र साक्षरता तथा अनौपचारिक शिक्षा। माननीय प्रमिला कुजुले शिक्षामा पहुँच र माननीय पुष्पा कुमारी चौधरीले साक्षरता तथा अनौपचारिक शिक्षामा चासो व्यक्त गर्नुभएको छ। शिक्षामा पहुँचको सन्दर्भमा हाल आधारभूत तहको खुद भर्ना दर 97.7% र सो तहको शिक्षा पुरा गर्ने दर 74% रहेको छ। अझै पनि करिब 3% विद्यालय अहिले पनि करिब 3% विद्यालय उमेर समूहका बालबालिका आधारभूत शिक्षाको पहुँच बाहिर रहेका छन्। यस्ता बालबालिका अपाङ्गता भएका, गरिब र पिछडिएका वर्गका बढी रहेका छन्। यस्ता बालबालिकालाई विद्यालय शिक्षामा ल्याउनका लागि विभिन्न प्रयत्नहरू गरिरहेको छ। लक्षित छात्रवृत्ति लगायतका कार्यक्रमले पनि यस्ता सबै बालबालिकालाई विद्यालयमा ल्याउन नसकिएकाले आगामी वर्षमा त्यस्ता बालबालिकाको विवरण सङ्कलन गरी लक्षित कार्यक्रम तय गर्न कार्ययोजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। छात्रवृत्तिका अलावा अवसरको मूल्य, आवासीय प्रबन्धका लागि रणनीतिहरू उपयोग गरिनेछ। साक्षरता तथा अनौपचारिक शिक्षाका सन्दर्भमा विभिन्न प्रयत्नहरू हुँदै आएका छन्। चालु आर्थिक वर्षमै मध्य प्रदेशका सबै जिल्लाहरू द्रुत साक्षरता कक्षा सञ्चालन गर्ने सन्दर्भमा प्रदेश सरकारले कार्य सञ्चालन गरिरहेको छ। साक्षरता र सामुदायिक सिकाइ केन्द्रका लागि आगामी आर्थिक वर्षमा 76 करोड 13 लाख 20 हजार बजेट प्रबन्ध गरिएको छ। सामुदायिक सिकाइ केन्द्रहरूलाई साक्षरता शिक्षा र जीवन योगी सिप सम्बन्धी तालिमका लागि कार्यक्रमहरू सञ्चालन गर्नका लागि साधन रूपमा परिचालन गरिनेछ। पुस्तकालय। माननीय मनिष खनालले पुस्तकालयका लागि विनियोजित बजेट अपर्याप्त रहेको विषय उल्लेख गर्दै राष्ट्रिय पुस्तकालयको भवन निर्माण प्रक्रिया अगाडि बढाउन माग गर्नुभएको छ। नेपाल राष्ट्रिय पुस्तकालयको भवन निर्माणका सम्बन्धमा अदालतमा मुद्दा रहेको कारण प्रक्रिया अवरुद्ध हुन गएको छ। यो मुद्दाको छिनोफानोपछि भवन निर्माणको कार्य अगाडि बढाइनेछ। पुस्तकालयलाई क्रमशः ई पुस्तकालयको रूपमा रूपान्तरण गर्ने सम्बन्धी माननीयज्यूले सुझाव दिनुभएको छ र त्यो मननीय पनि छ। काठमाडौँको भ्रिकुटी मण्डपस्थित सार्वजनिक पुस्तकालय मन्त्रालयबाट दिएको अनुदानका सम्बन्धमा महालेखा परीक्षकको कार्यालयबाट प्रश्न उठेकोले त्यसकारण अनुदान उपलब्ध गराउन छोडिएको छ। तथापि उक्त पुस्तकालयले काठमाडौँ महानगरपालिका लगायतका अन्य निकायबाट अनुदान प्राप्त गर्ने गरेको अवस्था छ। विद्यालय र शैक्षिक संस्था केन्द्रित पुस्तकालय र यसको अलावा क्रमशः आम मानिसले सेवा प्राप्त गर्ने गरी सामुदायिक पुस्तकालय र सञ्चालन गर्ने र पुस्तकालयहरू बिदाका दिनमा समेत सञ्चालन गर्ने सम्बन्धमा सरकार सकारात्मक रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। खेलकुद। माननीय हर्कराज राई र माननीय क्षितिज थेवेले खेलकुदका विषयमा उठान गर्नुभएको छ। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत विभिन्न खेलका प्रशिक्षकहरूको व्यवस्था गरी जिल्ला तथा स्थानीय तहहरूमा प्रशिक्षणका लागि कार्यक्रम प्रस्ताव गरिएको छ। खेलाडीहरूको हौसला अभिवृद्धिका लागि राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रथम हुने खेलाडी र राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुने खेलाडीलाई तथा नयाँ राष्ट्रिय रेकर्ड राख्ने खेलाडीलाई नगद पुरस्कार, अन्तर्राष्ट्रिय प्रतियोगितामा विजयी भई राष्ट्रको प्रतिष्ठा अभिवृद्धि गर्ने खेलाडीहरूलाई नेपाल सरकारको नगद पुरस्कार सहित सम्मान गर्न राष्ट्रिय खेलकुद विकास नियमावली नै व्यवस्था गरिएको छ। ओलम्पिक, ओलम्पियन खेलाडी समेत र एसियन खेलमा पदक प्राप्त, दक्षिण एसियाली खेलमा स्वर्ण पदक प्राप्त खेलाडीहरूलाई नेपाल सरकारबाट मासिक रूपमा आजीवन भत्ताको व्यवस्था गरिएको छ। मनाङ, मुस्ताङ र दोलखाको सैलुङ हाई अल्टिट्युड ट्रेनिङ सेन्टर निर्माणका लागि आगामी आर्थिक वर्षमा बजेट विनियोजन गरिएको छ। विभिन्न स्थानमा हाई अल्टिट्युड खेलकुदका कार्यक्रम सञ्चालन गर्ने सम्बन्धमा माननीयज्यूको सुझाव मनन योग्य छ र यो सम्बन्धमा आगामी दिनमा कार्यक्रमहरू अगाडि बढाइनेछ। सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षका लागि निर्धारित कार्यक्रमहरूको कार्यान्वयनका सम्बन्धमा मन्त्रालय गम्भीरतापूर्वक लाग्ने प्रतिबद्धता जाहेर गर्दै अन्त्यमा विनियोजन विधेयक 2083 को मन्त्रालयको शीर्षकको छलफलमा भाग लिन सुझाव दिनुहुने सम्पूर्ण माननीयज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।